हेलो आदरणीय दर्शक महानुभावहरू, आज म यो शिवगञ्ज शिवशताक्षी वडा नम्बर 6 स्थित रहेको यो महादेवको मन्दिर, जहाँ चाहिँ आज हरितालिका तीज विशेष कार्यक्रम छ यहाँ, जहाँ चाहिँ आज मिति 82 5 10 गते मङ्गलबार यो बृजेश्वर महादेव भन्ने यो श्री महादेव बृजेश्वरनाथ शिवालय मन्दिर शिवशताक्षी 6 शिवगञ्ज झापा, जहाँ आज विशेष चाहिँ यो हरितालिका तीजको विशेष कार्यक्रम छ यहाँ, जहाँ चाहिँ हाम्रा महिला दिदीबहिनीहरूको कार्यक्रम छ, जहाँ चाहिँ आज यो म यस कार्यक्रममा सामेल हुँदैछु। पहिलोचोटि यस महादेव मन्दिरमा भएको यो कार्यक्रममा 2082को यो हरितालिका तीज कस्तो रहन्छ त यहाँको बारेमा म जानकारी गर्नेछु अवश्य तपाईँहरूलाई। अब म पस्दैछु यो ठाउँ। आज जय ह्याप्पी तीज, तीजको उपलक्ष्यमा हिन्दू महिलाहरूको चाड हरितालिका तीजको बारेमा सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। अब म प्रवेश गर्दैछु यो महादेव बृजेश्वरनाथ शिवालय मन्दिरभित्र। म यसको प्राङ्गणमा पस्दैछु अहिले। म यहीँबाट देखिरहेछ, रङ्गिन छ आज यो बृजेश्वर महादेवको मन्दिरमा, अति नै रङ्गिन देखिरहेको छु म यहाँ। विशेष हिन्दू महिलाहरू दिदीबहिनीको अर्थमा चाहिँ यो रातो साडीको धेरै महत्त्व छ। विशेष हिन्दू महिला दिदीबहिनीले लाउनु भएको उहाँहरूको रातो साडी, राती चोली सबै रातै रङ्गिनुको विशेष महत्त्व छ। यहाँ गणेशको मन्दिर हैन, यो चाहिँ मेन मन्दिर जो प्रवेशद्वार छ। 1998मा स्थापित भएको यो अति पुरानो मन्दिर, जुन यो मन्दिरकै नामले शिवगञ्जको नाम रहेको भन्ने छ। जब यो मन्दिरको यहाँ फेला परेको थियो, मन्दिरको शिवलिङ्ग फेला परेको अवस्थामा यसको नामबाट नै यो शिवगञ्ज बजार रहेको भन्ने एउटा उक्ति छ, भनाइ छ हैन। मन्दिरभित्रको यो अवस्थालाई म कैद गर्दैछु, जहाँ पूजाआजा धमधम चलिरहेछ। यो मेन मन्दिर हो जहाँ शिवलिङ्ग स्थापित भएको छ। विशेष महिला दिदीबहिनीहरूले शिवलिङ्गको पूजा गरेर व्रत बसेर पूजाआजा गर्नुहुन्छ र पूजाआजा चलिरहेछ। नमस्ते गुरुज्यू।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै।
आज त बिजी हुनुहुन्छ होला।
हजुर, बिजी।
आज बिजी बिहानदेखि?
यी सब माताहरूको रहमत हो।
हजुर।
यी जति आमाहरू आउनु भएको छ, सब उहाँहरूकै आशीर्वाद हो।
हजुर हजुर, आशीर्वाद हो। हजुर हजुर।
अब अरू चाहिँ यहाँ हाम्रो बाबा हुनुहुन्छ, उहाँ नै अब साक्षी हुनुहुन्छ।
अब हजुर ए हजुर हजुर।
सबैको कल्याण गरून्। यो 2082 सालको यो हरितालिका तीज पर्वको पावन अवसरको सम्पूर्ण आमा दिदी बहिनीहरूमा र सम्पूर्ण देशवासी नगरवासीमा सबैको मङ्गलमय शुभकामना होस् भन्ने बाबासँग हामी यही प्रार्थना गर्दछौँ।
हजुर हजुर प्रार्थना गर्नुहुन्छ।
हजुर, मेरो शुभ नाम गङ्गा प्रसाद ताजपुरिया हो।
अनि हजुरको शुभ नाम? हजुर हजुर।
हजुर,
यहाँ विगत कति वर्षदेखि तपाईँ यहाँ कार्यरत हुनुहुन्छ?
म यहाँ हजुरको 63देखि।
63देखि लगातार तपाईँ यहाँ?
हजुर, म यहाँ लगातारै छु 63देखि।
ए हजुर हजुर।
अब योभन्दा सबभन्दा पहिले अब हाम्रो गएर पग्ला बाबा हुनुहुन्थ्यो, साधु हुनुहुन्थ्यो।
पहिले पहिले हुनुहुन्थ्यो।
अनि उहाँ गएर बितिसकेपछि फेरि आउनुभयो, अर्को साधु आउनुभयो।
हजुर
अनि अर्को साधुको बादमा फेरि अर्को साधु आउनुभयो। त्यस पश्चातमा अब म अब अनि त्यस पछाडि हाम्रो यो शिवगञ्जका हाम्रो सुरेश मिश्र हाम्रो पण्डितजी, उहाँले पनि गएर गर्नुभयो।
हजुर हजुर। ए
अनि उहाँले पनि 10 15 वर्ष नै गर्नुभयो होला।
ए
अनि त्यसको बादमा म अब कसो कसो गरेर बाबाको कृपाले आज म उहाँको सेवामा लागेर अब यहाँ अब सबै हाम्रो तथा हाम्रो नगरवासीका यो गएर मोह मायाले हाम्रो सम्पूर्ण हाम्रो आमा दिदी बहिनी हाम्रा सम्पूर्ण बुवा गुरुजनहरूको आशीर्वादले म आज यहाँ बाबालाई सेवा गर्न म एकदम सक्षम भएर म लागेको छु।
ए हजुर हजुर। ए हजुर
र बाबाले सबैको कल्याण गरून् र हाम्रो देशमा हाम्रो नगरमा सबै भक्तजनहरूमा उत्तर उत्तर प्रगतिको कामना गरून् भन्दै यो हरितालिका तीजको पर्वको पावन अवसरमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
गरून्। ल अति अति धन्यवाद हजुर।
महादेव विजेश्वरनाथ शिवालय मन्दिर तर्फबाट।
हजुर गुरु त अब हजुर गुरुको आशीर्वाद लागोस् हामी सबैमा।
हजुर
आज विशेष चाड नै होइन, सबैको कामना शुभकामना छ है।
हजुर हाम्रो किनभने हामी नेपाल भूमिमा नेपाल राष्ट्रमा हाम्रो यो गरेर हिन्दू नारीहरूको आज यो महान चाड हो।
महान चाड हो।
यो हरितालिका पर्व भनेको हिन्दू नारीहरूको महान चाड छ।
हजुर
आज उहाँहरू आएर आफ्नो यथाशक्ति जो हुन्छ भगवान्सँग यसो ल हे भोलेनाथ सबैको रक्षा गर्नुहोस्, हाम्रा सम्पूर्ण सन्तानहरूमा, हाम्रा भावी पिँढीहरूमा हाम्रो सम्पूर्ण मङ्गलमय को गएर कामना होस् भन्दै सबै माताजीहरू आएर आज हरितालिका तीजको पर्वको पावन अवसरलाई सफल गर्दै हुनुहुन्छ।
हजुर हजुर भनेर हजुर हजुर। ए हजुर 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 हजुर।
अब उहाँहरू अब उतापट्टि गएर हाम्रो उता पण्डालमा अब हाम्रो नृत्य हुनु नाचगान छ।
यता कार्यक्रम छ, नाचगान छ। ए ल धन्यवाद हजुरलाई। नमस्ते नमस्ते दिदी। हजुर नमस्ते नमस्ते। बिजी हुनुहुन्छ आज सेवामा? जुन व्रत बसेर पूजाआजा गर्दै हुनुहुन्छ, पूजा सक्नुभयो? अब गर्दै हुनुहुन्छ होइन? ए ल। यहाँ अहिले माथि ठुलो तामाको कलशमा पानी होइन, यहाँ तल चाहिँ शिवलिङ्ग छ, तर त्यहाँ शिवलिङ्ग यो प्रसाद र फुलले पुरिएको अवस्था छ, देख्न सकिन्न होइन, तर अन्तर आत्माले देख्नुहुन्छ उहाँहरूले। हाम्रा महिला दिदीबहिनीहरू व्रत बसेर सेवा गर्दै हुनुहुन्छ, तपाईँहरूले यो बाहिर हेर्दाखेरि शिवलिङ्ग देख्नुहुन्न, तर अन्तरात्माले देख्नुहुन्छ शिवलिङ्ग छ नि होइन। उहाँले बहिनीलाई मुन्टो हल्लाउनु हो छ पक्कै पनि। ल ठिक, तपाईँहरूको शुभ आशिष लागोस् भगवान्को। महिला दिदीबहिनीहरू आउने क्रम जारी छ र सबै व्यस्तै हुनुहुन्छ। यहाँ मन्दिर रङ्गिन रङ्गिन बनेको छ आज यो शिवगञ्ज शिवालय मन्दिर। हाम्रा महिला दिदीबहिनीहरू एकदम सजिएर रातो साडीमा। हेलो, ल सबैलाई ह्याप्पी तीज है। हाम्रो चेली बेटी बुहारीहरू सब बहिनीहरू सबै। आमामामा, ल कस्तो छ आज, कस्तो रमाइलो छ? अनि सेवा गर्नुभयो आज? अघि सेवा गरिसकेर पूजा गरिसकेर अब तपाईँहरू अब नाच्ने हो। ल रमाउनु पर्छ आज एक दिन है, झमझम। ल एउटा फोटो खिचौँ ल तपाईँहरू। चाहिँ नाचगान भइरहेछ यहाँ एकदम विशेष आज तीजको
यहाँको नृत्य प्रस्तुतका लागि। यसै गरी अतिथि आसन ग्रहणलाई म जोड्न चाहे यसै विजेश्वर मन्दिर परिसरका समिति सचिव बलराम ताजपुरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ कार्यक्रम सुरु भइसकेको छ।
यसै गरी स्थानीय पत्रकार दिनेश तुम्बापोज्यूलाई पनि अगाडि गरिदिनु हुनका लागि पनि।
हुनका लागि म फेरि अनुरोध गर्छु आमा दिदीबहिनीहरू, यहाँ चिट्ठामा जे लेखिएको छ यहाँहरूले त्यो अभिनय गर्ने छ भने अभिनय गरिदिनुहुन्छ, दिनुपर्ने हुन्छ। आमा दिदी आफै प्रस्तुति गर्नुहुनेछ।
सम्पूर्णलाई नमस्कार। मेरो चिट्ठामा चाहिँ परेको छ मलाई बुहारीको अभिनय गर्नलाई। कसरी बुहारी नै पनि हो, मलाई त्यसो आपत्ति
पर्दैन। कस्तो खालको बुहारी हो यो?
छु त बिहानदेखि ज्ञानको घरको धन्दा मेलापात अनि नानीहरूलाई खाना खुवाएर स्कुल पठाएर पाहुनाहरूलाई पनि म स्वागत गर्न रेडी भइरहेको छु त, नकराउनुहोस् न। लु, हाम्रो अनुभव।
चिट्ठा जो कोहीले पनि तान्न सक्नुहुनेछ। रिता काफ्लेज्यूले तान्नु भएको छ, उहाँको भागमा के परेको रहेछ उहाँले आफै भन्नुहुनेछ।
नमस्कार, मेरो भागमा नाच्ने परेको रहेछ।
धन्यवाद। रिता भैँचाङज्यूले चिट्ठा तान्नु भएको छ, उहाँको भागमा के परेको रहेछ आफै हेरौँ।
सबैजना यहाँ उपस्थित हुनुहुने सबैजनालाई मेरो नमस्कार। आज मेरो चिट्ठा तान्ने कार्यक्रम अन्तर्गत गीत गाउने रहेको छ। स्वर त राम्रो छैन र भए पनि मेरो भागमा जे परेको छ त्यो मैले खानै पर्ने अवस्था भएकोले गर्दाखेरि थोरै गीत गाउन चाहन्छु। रातो साडी रातै टोपी रातै चुरी छमछम, तिजै आयो साथी सङ्गी नाच्न थाले छमछम, आयो तिजैको लहर, आयो तिजैको लहर। धन्यवाद।
उहाँले एउटा तानिसक्नु भएको छ, उहाँको भागमा के रहेछ हेरौँ।
अब एकजना आइहाल्नु न, फटाफट सकिहाल्छ।
अब एकजना
एकजना आउनु न। अब अभिनय पर्यो मेरो।
उहाँको भागमा आमाजु वा नन्दको अभिनय हेरौँ, उहाँले कस्तो अभिनय गर्नुहुन्छ।
म आमाजु मान्छेले आउँदा सम्मान गर्नु पर्दैन, त्यसो गर्नुहुन्छ?
हजुर दिदी, गल्ती भयो, माफ गरिदिनु होला। गाली गरिदिनु मलाई के गर्नु, मलाई नराम्रो लाग्छ नि त। मलाई पनि माइत जान दिनु भएन, हजुर त माइत आउनुभयो। दर खानलाई मैले दर पकाएर रेडी पारेको छु। मेरा पनि त तपाईँका जस्तै नन्द आमा हुनुहुन्छ, आमा हुनुहुन्छ। मलाई पनि त मेरो सासु आमाले माइत जान दिनुभएको भए आज म कति रमाइलो गर्थेँ होला। हजुर आउनुभयो, हजुरलाई धेरै धेरै मेरो नमन छ। म हजुरलाई खुवाएर भए पनि माइतमा गएर जस्तै रमाइलो गर्छु। तर दिदी, आजको दिन मलाई यस्तो नमिठो गाली नगरिदिनु होला।
हस्, अब मेरो फर्ज सम्झेर राम्रो माया गर्नु
धेरै धेरै के परेको छ उहाँले आफै बताउनुहुनेछ।
श्रीमानको अभिनय। अब श्रीमती पनि हुनुपर्ने कि श्रीमानको मात्रै हुनुपर्ने? यो तीज भन्ने कुरा जहिले आउँछ बुढी, नजाऊ न यसपालि, मलाई बिदै मिलेको छैन भन्नु। ए बुढी, जहिले आउने तीज हो, दर माइतमा जहिले खाए नि हुन्छ, योचोटि मलाई बिदै दिएन, सरकारी जागिर हो, नजाऊ न बुढी ल।
यो मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्छु।
आउन आउन।
साथै मायाको चिन्ह प्रदान गर्नका लागि आजको प्रमुख अतिथि गोमा रिजाज्यूलाई पनि अगाडि गएर मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह भनेको चिन्है हुन्छ, जति सानो चिन्ह भए पनि यसलाई ससम्मानपूर्वक लिइदिनु हुनका लागि कुमारी ओली, सेमन्ता शिवाकोटी, रिता काफ्ले, रिता परसाई, विमला भट्टराई र कुमारी बस्नेत सबैजनालाई हार्दिक अनुरोध गर्दछौँ।
यताबाट खिच, एकछिन ल, यताबाट खिच, त्यहाँबाट मायाको चिन्ह देखाउन।
मायाको चिन्ह सबैले देखाउनु ल।
2081 सालमा एसईई परीक्षा दिएर उत्तीर्ण हुने जम्मा 5जना विद्यार्थीका आमाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो प्रायोजन गर्नुभएको छ यसै वडाका वडा सदस्य, महिला वडा सदस्य, आजको यस कार्यक्रमका प्रमुख अतिथि गोमा निरौला रिजाज्यूले। उहाँहरूको नाम मज्यू, हरिमाया ताजपुरियाज्यू, पूर्णिमा राई तुम्रुकज्यू। यहाँहरू को को हुनुहुन्छ? सबैजना हुनुहुन्छ। सबैजना अगाडि आएर आफ्नो यो सम्मान पत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।